हेलो साथीहरू, आज म अक्टोपस हन्टिङ गर्न जाँदैछु। हामीहरूले खाइराख्ने अक्टोपस चाहिँ कसरी हन्टिङ गर्छ त, कसरी समाउँछन् कोरियनहरूले भन्ने बारेमा म तपाईँहरूलाई केही जानकारी दिनेछु। र मलाई यो आज अवसर जुर्यो, म कोरियनहरूसँग आज समुद्रमा धेरै भित्रसम्म आज हामी दिनभरि नै अक्टोपस समाउनेछौँ र कसरी समाइन्छ मलाई पनि थाहा छैन, म पनि सिक्नेछु र तपाईँहरूलाई पनि यस भिडियो मार्फतबाट जानकारी दिनेछु। एकदमै रमाइलो हुनेवाला छ, यो ब्लगलाई अन्तसम्म हेर्नुहोला।
हेलो एभ्रिवान, आज चाहिँ म यहाँ समुद्रमा माछा मार्न भनेर आएको छु। अहिले चाहिँ रातिको 2 बज्दैछ। हामी अहिले चाहिँ हाम्रो कम्पनीको बोसको भाइसँग आएको छु, भाइसँग र गाडीमा छु म। हामी 3 जना छौँ र भोलि बिहान हामी 4 बजे जहाज चढेर माछा मार्न जाँदैछौँ। माछा मार्ने भन्दा पनि यहाँ चाहिँ हामी अक्टोपसहरू, त्यो किराहरू समाउने भन्ने कुरा छ खासमा। तर आज हामी अहिले राति चाहिँ एकछिन हामी गाडीमा आराम गर्छौँ र बिहानै जान्छौँ, किनकि मान्छे धेरै हुने हुनाले टिकट काट्नुपर्ने रहेछ, त्यही भएर हामी अलिक छिटो आएको। अब हेरौँ कस्तो हुन्छ अनुभव समुद्रमा जहाज चढेर चाहिँ अक्टोपसहरू समाउँदाको अनुभव म तपाईँहरूलाई सेयर गर्नेछु। यो भिडियोलाई हेर्दै गर्नुहोला।
हामीहरू आफ्नो बोट बुकिङ गरिवरी हामी बोट भएको ठाउँमा पुग्यौँ। त्यहाँ चाहिँ हामीले आफ्नो बोट हेर्नुपर्ने रहेछ र आफ्नो बल्छीहरू, आफूले सँगै ल्याएको सामानहरू हामीले बोटमा राख्यौँ र अन्य साथीहरूलाई पनि वेट गऱ्यौँ। बोटमा अरू पनि साथीहरू थिए जसले चाहिँ बोट बुकिङ गर्नुभएको थियो, उहाँहरूलाई हामीले वेट गर्नुपर्ने हुन्छ र हामी लगभग 4:30देखि 5 बजीको भित्र चाहिँ हामी यहाँबाट मुभ हुन्छौँ।
네. 오케이. 안전 벨트?
र हामीलाई बोटमा भित्र गइसकेपछि त्यहाँ चाहिँ हाम्रो समुद्रमा खतरा पनि हुनसक्छ भनेर हामी चाहिँ लाइफ ज्याकेटहरू लगाउनु पर्ने हुन्छ, त्यो ज्याकेट पनि लगायौँ।
구멘주기.
र सबै साथीहरू आइसक्नु भएको थियो, उहाँहरू सबै कोरियन हुनुहुन्थ्यो, म मात्र एकजना विदेशी, र उहाँहरू सबैजना रेस्ट गरिराख्नु भएको छ। हामी चाहिँ अब लगभग 1-1.5 घन्टा समुद्रमा यात्रा गरेर जहाँ चाहिँ हामी टापुहरूको छेउछाउमा गएर अक्टोपस समाउनेछौँ र त्यहाँसम्मको लागि यात्रामा अब हामी सुत्दै हुनुहुन्छ कोही साथीहरू, हामी चाहिँ यतिकै बसिरहेका छौँ। मलाई पनि जुप्प निद्रा लागे जस्तो भयो, म पनि एकछिन रेस्ट गरेँ। अब हामी समुद्रको यात्रामा अगाडि बढ्यौँ। करिब 1 घन्टाको यात्रापछि हामी आफ्नो स्थानमा पुग्यौँ जहाँ चाहिँ हामी अक्टोपस समाउने थियौँ। र त्यहाँ अलरेडी पहिले नै धेरै साथीहरू आइसक्नु भएको रहेछ बोट लिएर, उहाँहरू चाहिँ माछा मार्न सुरु गर्दै हुनुहुन्थ्यो र हामी पनि अब माछा मार्न सुरु गर्छौँ यहाँ आइसकेपछि। समुद्र पहिलोचोटि यसरी यात्रा गर्दैछु, एकदमै रमाइलो भइरहेछ, अनौठो पनि लागिरहेको छ। तर मलाई चाहिँ अलिअलि रिङ्गटा पनि लागिरहेको थियो, किनकि बोट धेरै हल्लिने हुनाले अलिकति भोमिट होला जस्तो पनि भइरहेको थियो, तर एकदमै कन्ट्रोल गरेँ आफूलाई, त्यस्तो गाह्रो चाहिँ भएन पछि जे होस्। हाम्रो बोटको नाम फिसिङ पावर, यो चाहिँ बोटमा सबैको आफ्नो नाम हुँदो रहेछ र हामी चाहिँ 18-19 जना छौँ लगभग। उनीहरूले पनि आफ्नो तयारी गर्दै हुनुहुन्छ, अब चाहिँ माछा मार्ने यहाँनिर अक्टोपस समाउने भनेर उनीहरू आफ्नो किसिमले तयार भएर आउनु भएको छ सबैजना। चारैतिर पानी नै पानी, कहीँ कहीँ टापुहरू देखिन्थ्यो, रुखहरू। र यो चाहिँ बल्छी हो, यो चाहिँ नक्कली माछाहरू छ यसमा, र यसमा काँडा पनि छ, जहाँ चाहिँ अक्टोपसले यो माथि चाहिँ अक्टोपसले समातेपछि हामीले माथि तान्नुपर्ने रहेछ र त्यो सँगै अल्झेर अक्टोपस पनि बाहिर आउने रहेछ। उनीहरूले चारो केही पनि छैन त्यहाँ, सबै यो नक्कली किसिमको माछाहरू हो र त्यसको तल दाँतहरू छ जहाँ चाहिँ अक्टोपस पर्दछ, त्यसमा तान्दाखेरि अक्टोपस पनि सँगै पर्ने रहेछ। र मैले पनि सिकेँ, त्यहाँ चाहिँ मलाई सिकाइयो।
यो चाहिँ अब बल्छी मारेर हाम नौको।
चाहिँ बोटको सानो साउन्ड पिप गरेको एउटा साउन्ड आउँदो रहेछ। त्यसपछि सबैजनाले बल्छी चाहिँ समुद्रमा फ्याल्ने र त्यहाँ केही बेरसम्म हामी अक्टोपस समाउने कोसिस गर्छौँ र यदि त्यहाँ अक्टोपस परेन भने फेरि त्यहाँ बोटको मान्छेले चाहिँ अब तपाईँहरूको बल्छी माथि उठाउनुहोस्, हामी अर्को ठाउँमा जाने भनेर उसले चाहिँ माइकबाट भन्दो रहेछ। त्यसपछि हामी सबैजनाले आफ्नो बल्छी उठाएपछि बोट चाहिँ फेरि अर्को ठाउँमा जान्छ, अर्को टापुतिर गएर फेरि हामी त्यहाँ त्यसरी नै अक्टोपस समाउने कोसिस गर्छौँ। अक्टोपस प्रायः जसो चाहिँ तपाईँको 3 किलो, 4 किलो, 5 किलोसम्मको पनि अक्टोपस हुने रहेछ। र यो एउटा अक्टोपसलाई 1 किलो अक्टोपसलाई बाहिर बजारमा 30,000 ओन, लगभग नेपाली 3,000 जति पर्दो रहेछ। र हामी त्यहाँ माछा नपरेपछि फेरि अर्को ठाउँतिर हिँड्यौँ। लगभग 10-15 मिनट फेरि यात्रा गरेपछि अर्को ठाउँमा चाहिँ ड्राइभरले लगेर रोकिदिन्छ हामीलाई र हामी त्यहाँ फेरि 5-10 मिनट अक्टोपस समाउँछौँ र त्यहाँ परेन भने फेरि अर्को ठाउँमा त्यसरी नै हामी घुम्दै घुम्दै दिनभरि नै समुद्रभरि अक्टोपस समाउँदै हिँड्ने रहेछौँ। सबैजनालाई कसरी धेरैभन्दा धेरै अक्टोपस समाउने भन्ने नै ध्येय थियो। उहाँहरू सबैजना लागिराख्नु भएको छ अक्टोपस समाउन। म चाहिँ भ्यू हेरेर रमाइलो गरिराखेको छु। मलाई खासै राम्रोसँग आउँदा नि आएन, पहिलोचोटि भएर होला, त्यो कसरी बल्छी चलाउने भन्ने पनि त्यति धेरै थाहा भएन। र हाम्रो इम्तेरी निम्दे चाहिँ एकजना एउटा माछा समाउनु भयो।
잡았어요. 이름이 뭐예요?
त्यो चाहिँ जुङ्गे माछा, पुतली जस्तो माछा थियो।
오케이, 오케이. 천천히, 천천히.
र हाम्रो इम्तेरी निमको ससुरा बा पनि सँगै हुनुहुन्छ। उहाँ पनि बल्छीमा एकदमै सिपालु मान्छे, पहिल्यैदेखि बल्छी खेलिराख्ने र मलाई पनि जाउँ जाउँ भन्दै हुनुहुन्थ्यो। योचोटि चाहिँ सँगै आउनु पाइयो, त्यो भएर नि एकदमै खुसी लागिरहेको छ। अब फाइनली हाम्रो इम्तेरी निमको ससुराले चाहिँ अक्टोपस समाउनु भयो ठ्याक्कै। यो चाहिँ अक्टोपसको सानो बच्चा रहेछ, तर जे होस् एउटा भए नि समाइयो भनेर चाहिँ धेरै खुसी भयौँ हामी एकछिन।
अक्टोपस एक। यो चाहिँ हामीले समातेको अक्टोपस।
अब हाम्रो खाना खाने समय भयो। लगभग हामीले 1 बजीतिर चाहिँ हामीलाई त्यहीँ बोटमै वहीँ बोटको मान्छेले नै खाना लिएर आउनुभएको हुँदो रहेछ र उहाँले नै हामीलाई खाना दिनुभयो। खाना खाने भनेर खाना खाने समय छुट्याएको हुँदो रहेछ र मैले पनि त्यहीँ उहाँहरूसँग बसेर खाना खाएँ। भोक पनि एकदमै जोरको लागिरहेको थियो र त्यो सुप थियो, मेगुक सुपहरू, समुद्रकै लेउको सुपहरू र भात थियो, अलिकति खिम्चीहरू थियो, त्यसलाई नै मिलाएर खाना चाहिँ खाइयो। एकदमै भोक लागेको हुनाले छिटो छिटो मजाले। र खाना खाइसकेपछि हामी चाहिँ अब यहाँबाट चाहिँ लगभग आधी घन्टा बोटबाट चाहिँ अझै टाढा हामी फेरि अर्को ठाउँमा सिफ्ट भयौँ र ड्राइभरले चाहिँ तपाईँ रेस्ट गर्न सक्नुहुन्छ भनेर भनेपछि धेरै मान्छेहरू सुते, त्यहाँ चाहिँ साथीहरू सुत्नुभयो र हामी चाहिँ अब फेरि आधी घन्टाको बाटोमा गएर फेरि अर्को टापुमा गएर अक्टोपस समाउने कोसिस गर्नेछौँ। हामी जस्तै अन्य मान्छेहरू पनि बोटमा आएका थिए, उहाँहरू पनि त्यही अक्टोपस समाइराख्नु भएको थियो। सानो बोट, ठुलो बोट, अनेक किसिमका बोटहरू थिए। आफ्नै किसिमले अक्टोपस समाउँदै हिँड्दै थिए उहाँहरू पनि। तर अक्टोपस समाउन गाह्रो चाहिँ गाह्रो नै हुने रहेछ। हामीसँग आउनुभएको 14-15 जना कोरियनहरूमा पनि लगभग 5-6 जनाले मात्रै समाउन सक्नुभयो, अरूले चाहिँ समाउन सक्नु भएन अक्टोपस। त्यो तरिका नभएर नि होला, कहिलेकाहीँ मौसमले पनि साथ नदिएर होला सायद होइन। तर अब गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ समाउन। तर एउटा पनि ठुलै समाइयो भने त अब 4-5 किलोको पनि समाउन सकिने भयो। त्यति समायो भने त पुगि नै हाल्यो।
3 किलो।
र एकजना कोरियनले लगभग 3.5 किलोको अक्टोपस समाउनु भयो। एकदमै ठुलो थियो यो अक्टोपस चाहिँ, हेर्दाखेरि पनि डर लाग्ने जस्तो। मलाई चाहिँ समाउन एकदमै डर लाग्यो, मैले टाढेबाट मात्रै हेरेँ। चारैतिर समुद्र निलै निलो पुरै, कहीँ कहीँ रुखहरू भएको टापुहरू र छेउछेउमा चाहिँ केही कन्स्ट्रक्सनको कामहरू पनि भइरहेको जस्तो देखिरहेको थियो। त्यो सायद केही प्रोजेक्टको लागि टावरहरू बनिरहेको होला सायद त्यहाँ। कोही कोही मान्छेहरू चाहिँ टापुमै गएर त्यहाँ चाहिँ बोटबाट गएर त्यहीँ बसेर नै माछा मारिराख्नु भएको थियो, अक्टोपस समाइराख्नु भएको थियो कोही कोही मान्छेहरू चाहिँ। एकदमै रमाइलो भयो, निलो पानी। यसरी बोटमा कहिले पनि नहिँडेको म चाहिँ समुद्रमा त्यति यात्रा गरेको थिएन र यसपालि चाहिँ दिनभरि नै समुद्रमा यात्रा गर्न पाइयो। एकदमै खुसी पनि लाग्यो नयाँ ठाउँमा। लगभग हामी 3:30 बजेसम्म अक्टोपस समाएपछि त्यसपछि हामी लगभग फर्किने सुसार कस्यौँ। हाम्रो ड्राइभर हुनुहुन्छ गुरुजी, उहाँले चाहिँ अब हामी फर्किनुपर्छ भन्ने कुरा गर्नुभयो माइकबाट र अब सबैजना तयारी गर्न थाले। त्यसपछि आफ्नो बल्छीहरू प्याकिङ गर्ने सबै काम गर्न थाले। अब हामी यहाँबाट लगभग अब फर्किने समय हुँदैछ हाम्रो। र हामी फर्केर फेरि जहाँबाट हामीले सुरु गर्थ्यौँ यात्रा बिहान त्यही ठाउँमा आयौँ, जहाँ चाहिँ बोटहरू पार्किङ गर्ने ठाउँ रहेछ। र हाम्रो यात्रा यहीँसम्म आज सकियो। तपाईँलाई यो ब्लग मन पर्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि हामी अर्को ब्लगमा भेटौँला।